लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 खुनगाईका लागि हिजोको दिन एक अपत्यारिलो घटना घट्यो। खुनगाई चोकबाट दक्षिणतर्फ करिब 200 मिटर पर मनिष आयल फिलिङ सेन्टरको अगाडि रहेको गहुँ काटिसकेको खेतमा एक ठूलो आगलागी भएको छ। आगोको उत्पत्ति र यसको कारणबारे अझै अनुसन्धान भइरहेको छ, तर यस भयंकर घटनामा कुनै क्षति भने भएको छैन। आगो फैलिन सुरु भएपछि त्यहाँका स्थानीयवासी साथै बारुण यन्त्र सबै मिलेर तत्कालै घटनास्थलमा उपस्थित भए। यद्यपि घटनामा रहेका व्यक्तिहरूले समयमै प्रतिक्रिया जनाएर आगो नियन्त्रणमा ल्याएका छन्। आगो निभाउनु अघि ठूलो क्षति भएको भए यो घटनाले आसपासको क्षेत्र र मानिसहरूको जनजीवनमा ठूलो खतरा पुर्याउन सक्थ्यो। धन्यवाद भन्नुपर्छ ती सबैजनालाई जसले आफ्नो समय र साहसको प्रयोग गरेर यो अप्रत्याशित दुर्घटना नियन्त्रण गर्न मद्दत गरे। यो घटनाले सिकाउँछ हामीलाई कि समुदायको एकता र सजगता कसरी जीवन र सम्पत्ति बचाउनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हामी सबैलाई यसको सही समयमै जानकारी र मेहनतको कदर गर्नुपर्दछ। यस घटनाले सबैले सतर्क रहन र जोखिमपूर्ण क्षेत्रहरूको बारे सचेत रहनका लागि महत्त्वपूर्ण याद गराउँदछ। यसरी खुनगाईका स्थानीयहरू भयंकर दुर्घटनाबाट जोगिए, प्रयासले ठूलो दुर्घटनाबाट बच्न सफल भए। विशेष धन्यवाद दिनुपर्छ लुम्बिनी सांस्कृतिक नगरपालिकाको बारुण यन्त्रका टिमहरूलाई जसले यो आगो निभाउनका लागि ठूलो अथक प्रयास गरे र उहाँहरूको प्रयासले खुनगाई आज जोखिमबाट मुक्त भएको छ। यो घटनास्थलभन्दा करिब 200 मिटर पूर्वपट्टि मनिष आयल फिलिङ सेन्टर छ, जहाँ लाखौं लिटर पेट्रोलियम पदार्थको भण्डारण रहेको छ। यस्तो संवेदनशील ठाउँमा कुनै पनि आगोजन्य क्रियाकलाप गर्दाखेरि सचेत रहनु जरुरी छ। घरभित्रबाट निस्किएका फोहोर, कसिङ्गर आदि सामानहरू जताततै नजलाउँ। आफ्नो सासाना बाबु नानीहरूको पहुँचबाट लाइटर, सलाई जस्ता चिजहरू टाढा राखौँ। आफू पनि सचेत बनाऊ र अरूलाई पनि सचेत बनाऊ।